हेलो साथीहरू, गुड आफ्टरनुन सबैजनालाई। आज चाहिँ हामी चाहिँ फर्सी टिप्नु जाँदैछौँ। फर्सी चाहिँ फलेको छ नि त, त्यही भएर बेच्नुको लागि टिपेको आज चाहिँ मम्मी बहिनीसँग। अनि हेर्दै गर्नु होला टिल the and साथीहरू। एउटा टिपेछ, देखाइदिएन अब। फर्सी चाहिँ यसरी खोज्दैछ साथीहरू मम्मीले। छैन?
यहाँ
पापाले त पुरा छ भन्दै थियो त।
ल मम्मीले।
तर छ कि छैन थाहा छैन हामीलाई। अनि एउटा चाहिँ पायो फर्सी, अनि मम्मीले खोज्नु हुँदैछ। म चाहिँ मम्मीको साथी आएको नि। ए एउटा चाहिँ पायो फर्सी। तपाईँहरूलाई को कोलाई फर्सी मनपर्छ कमेन्ट गर्नु होला है साथीहरू। के भन्छ, प्रायःले मन पराउँदैन नि त फर्सीको सब्जी, अनि त्यही भएर मलाई चाहिँ मनपर्छ फर्सीको सब्जी। ए यहाँ पनि रहेछ यी। तर ए यो चाहिँ गट्टा हो, अर्को चाहिँ बिउ पनि त राख्छ नि होइन अन्त?
बिउ मैले राखेको छु नि।
अन्त ऊ यहाँ पनि रहेछ ऊ गट्टा सानो बढी। ऊ यहाँ ऊ देख्यो, ए मुन्टा टिप्नु भएको फर्सीको मुन्टा। अन्त पाउनु भयो एउटा।
उहाँ राख।
होइन आमी, यो त ठुलो रहेछ। यो त केजीबाट बिक्री हुन्छ होइन? फेरि पनि पाउनु भयो मम्मीले। अनि यहाँ सबै फर्सी बारी हो हाम्रो चाहिँ। यहाँ चाहिँ फर्सी मात्रै छ। यहाँ चाहिँ हाम्रो काँक्रा पनि छ है साथीहरू। काँक्रा कति खाइसक्यौँ, काँक्रा त वाक्कै भइन्छ। ऊ यहाँ म फर्सी फल्दै रहेछ यहाँनिर, सानो रहेछ तर तेजपत्ता जस्तो छ त। आमा आम गरौँ मला।
फर्सी बोक्ने चाहिँ यस्तो छ है गाइसी। कत्रो कत्रो फलेको छ फर्सी गाई।
आया लु हाल्नु छिटो गलिसक्यो। यस्तो छ चाहिँ। आया। काँक्रा त पुरा तल्लो बोटमा पनि पुरा छ है काँक्रा त। हेर्नु है साथीहरू, फर्सी चाहिँ यति पायौँ। यो चाहिँ फर्सीको मुन्टा। अब चाहिँ फर्सी चाहिँ यो चाहिँ तलनिर रोडमा पुर्याउनु पर्छ नि त, त्यहाँनिरबाट आएर लानुहुन्छ नि त व्यापारीहरूले। सो त्यही भएर भाइले चाहिँ फर्सी लगेर जाँदैछ। एकदम ज्यादा पाएको थियो नि त फर्सी। अनि यहाँनिर चाहिँ हाम्रो बहिनीले चाहिँ प्रोजेक्ट गर्दै रहेछ नि त। मौसम आएको बेलामा चाहिँ उसको त्यो प्रोजेक्टको फ्रन्ट पेजको बनाउनु दिइरहेको रहेछ नि त। अनि चाहिँ भन्दै थियो नि त, तपाईँहरू जो जति पनि छ स्टुडेन्टहरू यहाँ मौसमलाई कन्ट्याक्ट गर्नु है बनाउनुको लागि भन्दै थियो नि त। अनि यतिमा नै तपाईँहरूबाट बिदा हुन चाहन्छु साथीहरू। बाई बाई सबैजनालाई, सपोर्ट गर्नु होला है साथीहरू।